रिस्कहरू एनालाइसिस गर्ने र आफ्नो रिस्कहरू के के छन् भन्ने कुरा पहिचान गर्ने र स्टेक होल्डर बिचमा त्यसलाई अन्डरस्ट्यान्डिङ बढाउने, बुझाइमा एकरूपता कायम गर्ने भन्ने विषयहरू सुरुमा छ। त्यस पछाडि प्रिभेन्टिभ एक्सन्सहरू अलिकति तपाईँहरूले काम गर्नुहोस्, प्रिभेन्टिभ मेजर्सहरूमा काम गर्नुहोस् भन्ने कुरा गरेको छ। त्यसको लागि चाहिँ रेगुलेटरहरूले अलिकति काम गर्नुपर्ने छ। रेगुलेटर भनेको ब्याङ्क वित्तीय संस्थाका लागि राष्ट्र ब्याङ्क भए जस्तै बिमा प्राधिकरण, धितोपत्र बोर्डहरू लगायत अरू निकायहरू पनि छन्। त्यो 25-26वटा रेगुलेटरहरू छन्। रेगुलेटरहरूले ती निकाय अन्तर्गतका रिपोर्टिङ इन्टिटीहरूको चाहिँ रेगुलेसन गर्छन् र तिनीहरूलाई आवश्यक पर्ने पोलिसीहरू उनीहरूले जारी गर्छन्। ती पोलिसीहरूलाई चाहिँ अझै बढी स्ट्रिन्जेन्ट बनाऊ, अलिकति इफेक्टिभ बनाऊ भन्ने कुराहरू उसले भनेको छ। र पछिल्लो समय चाहिँ देखिएका इस्युहरू विशेष गरेर सहकारीको नियमनलाई अलिक कडी कडाउ गर, हाई रिस्कका सहकारीहरूलाई अलिक बढी कडी कडाउ गर भनेको छ। त्यसैको लागि सरकारले अहिले सहकारी नियमन प्राधिकरण पनि बनाएको छ, त्यसले पनि त्यसलाई नियमनमा सहजीकरण हुनेछ होइन। त्यसै गरेर राष्ट्र ब्याङ्कले एएमएलको छुट्टै सुपरभिजन डिभिजन बनायो अहिले, त्यसले पनि एएमएल सेक्टरमा ब्याङ्क फाइनेन्सियल सेक्टरमा चाहिँ एएमएलको सुपरभिजन हुन्छ होइन। अनि चैत्र 30मा गत वर्षको चैत्र 30 गते जुन यो ऐनमा संशोधन ल्याइयो, त्यो संशोधनले पनि धेरै कुराहरूमा सुधार ल्याएको छ। विगत हामीले 10-15 वर्षमा जति अनुसन्धानका कामहरू गऱ्यौँ त्यो काम हामी 1-2 वर्षमा गर्न सक्ने गरी योजना बनाएर काम गरिरहेछौँ। अहिले यही विभागले पनि विगतमा 100वटा मुद्दा दर्ता गरेको थियो भने यही वर्षमा चाहिँ हामीले 20वटा मुद्दा दर्ता गरिसक्यौँ। त्यो हिसाबले यो वर्ष 6 महिनामै हामी 20वटा पुग्यौँ भने यो वर्ष हामी 50वटा पुर्याउने गरी काम गरिरहेछौँ। त्यो हिसाबले अनुसन्धानका कामहरू पनि अगाडि बढेका छन्। पछिल्लो समय विभागलाई जुन जिम्मेवारी प्राप्त भएको छ त्यो चाहिँ अनुसन्धानका पुराना उजुरीहरूको फर्चोटको अतिरिक्त अन्य अनुसन्धान निकायहरूसँग समन्वय गर्ने र उहाँहरूलाई चाहिँ एउटा प्राविधिक क्षमताहरू विकास गर्ने भनेर एउटा प्राविधिक समितिको परिकल्पना गरेको छ। नियमावलीले त्यो व्यवस्था गरेको छ। त्यसमा यो विभाग लगायतका धेरै विभागहरू त्यसमा रहनुहुन्छ र त्यो प्राविधिक समितिमा हामी छलफल गरेर यो एएमएलको अनुसन्धानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने खालको काम गरिरहेछौँ। त्यो बाहेक अनुसन्धानका विषयहरूको विवरणहरू, त्यसको डेटाहरू, त्यसको प्रोग्रेसहरू हामीलाई समय समयमा चाहिरहन्छ। विशेष गरेर हाम्रा जुन ग्रे लिस्टमा परेको भन्ने विषय जुन हामीले भन्छौँ त्यसको लागि एपिजी एफएटिएफलाई हामीले रिपोर्टहरू पठाइराख्नुपर्छ र त्यसको कन्सोलिडेटेड डेटा तयार गर्ने जिम्मा पनि यो विभागलाई दिएको छ र त्यो विभागले त्यो पनि समन्वय गरिरहन्छ। चाहिँ रिस्क एसेसमेन्ट गरेर हाई रिस्कलाई चाहिँ रिस्क बेस्ड एप्रोचमा गरेर तपाईँहरूले काम गर्नुहोस्, गभर्नेन्स गर्नुहोस् भनेको छ। त्यो हाई रिस्क एसेसमेन्ट गर्न हामीलाई 3-4 महिना समय लाग्छ। सेक्टरल रिस्क एसेसमेन्ट गर्नुपर्छ अनि नेसनल रिस्क एसेसमेन्ट गर्नुपर्छ, त्यसको लागि 3-4 महिना समय लाग्छ। त्यसपछि अन्डरस्ट्यान्डिङ लेभल सबै स्टेक होल्डरलाई चाहिँ पुऱ्याउ, इन्हान्स गर भनेको छ। त्यसको हामीले एजुकेसन अवेरनेसका प्रोग्रामहरू गर्न केही समय लाग्छ। त्यस पछाडि हामीले रेगुलेसनका पार्टमा विशेष गरेर हामीले बनाएका पोलिसीहरूलाई अलि इन्हान्स गर र रेगुलेटरहरू जो संस्थाहरू छन्, जस्ता अघि पनि मैले भने रेगुलेसनका डिपार्टमेन्टहरू छन्, ती डिपार्टमेन्टहरूलाई अलिकति स्ट्रङ बनाऊ भनेको छ। त्यसलाई आवश्यक पर्छ भने केही कानुनी सुधारहरू र भएन भने अलिकति व्यवस्थापकीय सुधारहरू, जनशक्तिको सुधार, बजेटिङको हिसाबले काम गर्नुपर्ने विषय छ। त्यसलाई पनि 4-5 महिना लाग्न सक्छ होइन। त्यो बाहेक अब अनुसन्धानका कामहरू मुख्य जटिल काम हुन् र अनुसन्धानमा अब हामीले एक किसिमले हाम्रो यो 15 वर्षको अनुभवले पनि अनुसन्धानलाई एउटा खारेको छ होइन। तपाईँ हामीलाई थाहा छँदैछ, विभागले दायर गरेका मुद्दाहरूमा करिब करिब 90% चाहिँ विभागले जितेको छ र त्यो भनेको चाहिँ नेपालकै इतिहासमा, नेपालकै अहिलेको कन्टेम्पोरेरी समयमा हालेका मुद्दाहरूको ठहरको प्रतिशत चाहिँ यो ठुलो सफलता भएको छ। हो, यसलाई उपयोग गरेर, यो ज्ञान, यो क्षमतालाई उपयोग गरेर हामी अरू निकायहरूसँग पनि त्यो सेयर गरिरहेछौँ होइन। त्यसलाई पनि अरू निकायहरूको क्षमतामा पनि अभिवृद्धि गर्नलाई केही समय हामीलाई लाग्छ। र मुख्य हामीलाई चुनौती भनेको एसेट रिकभरीको छ। त्यो रिकभरी चाहिँ अहिले पनि आरोपीहरूसँगै भनौँ न रहिरहेको र त्यसलाई चाहिँ राज्य प्रणालीमा ल्याउन नसकेको भन्ने छ। त्यसलाई पनि हामीले अलिक एक्सपिडाइट गर्नुपर्छ, त्यसमा अलिकति हामीलाई इस्यु छ होइन। अर्को टार्गेट यो टेररिस्ट फाइनेन्सिङको विषय हामीसँग एउटा छ 7औं नम्बर बुँदामा। त्यो बुँदा चाहिँ गृह मन्त्रालयले अहिले टिएफएस भन्ने टार्गेटेड फाइनेन्सियल स्याङ्सन्सको एउटा सफ्टवेयर बनाइरहेछ। त्यो सफ्टवेयर बनाएर त्यसलाई इन्स्टल गरेपछि सबभन्दा छिटो त्यहाँबाट हामी बाहिर निस्किन्छौँ। त्यसो गरी हेर्दाखेरि हामीले 8-9 महिनाको अवधिमा हामी लगभग सबै काम सक्छौँ जस्तो मलाई लाग्छ।